हेलो एभ्रिवान, आज चाहिँ हामी यस्तो सजिलो यस्तो मिठो रेसिपी बनाउन गइरहेको छौँ। यसको लागि चाहिँ घिउ हैन, 2 चम्चा जति घिउ हाल्ने। अब कति तपाईँले क्वान्टिटीमा बनाउनुहुन्छ त्यही अनुसारले बनाउनु होला हैन। मिक्स गर्ने 2 स्पुन घिउ हाल्ने। अनि त्यस पछाडि मसँग चाहिँ के अरे सुगर पाउडर थिएन, सो मैले आफैले घरमा सुगर पाउडर यसरी बनाएको छु। अनि यो सुगर पाउडरलाई एड गर्ने 2-3 स्पुन जति। मैले चाहिँ घरमै आफूले बनाएको, यसरी बनाउनु सक्नुहुन्छ। तपाईँसँग सुगर पाउडर छैन भने ला मसँग सुगर पाउडर छैन अब के गर्ने होला भनेर सोचिराख्नु पर्दैन, घरमै मिक्सरमा बनाउन मिल्छ। अनि यसलाई चाहिँ mix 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 गर्ने। यो चाहिँ यस्तो भइसकेको छ। यस्तो भइसकेपछि चाहिँ मैले अलिक ठुलो बल लिएको छु, सजिलो हुन्छ भनेर मिक्स गर्नलाई। सो यसमा चाहिँ बेकिङ पाउडर अनि टेस्टको लागि एकदमै मसला, म चाहिँ यो अलैँची लङ सुकेको मसला हाल्छु थोरै अलिकति हैन। के बन्दैछ भनेर चाहिँ लास्टसम्म हेर्नु होला प्लिज हैन, अनि थाहा हुन्छ के बन्दै रहेछ त मिठो मिठो खानेकुरा भनेर हैन। सो फ्लावर हो कि फ्लोर हो कि के हो I don't know. अनि यसलाई मिक्स गर्ने अब हामी राम्रोसँगले, फेरि मिक्स मिक्स मिक्स। अब यो हुनुभन्दा पहिला हामी यसमा आँटा हालिसकिसकेपछि बेसन पनि हाल्छौँ हामी। बेसन 1 कप, आँटा 1 कप एन्ड थोरै अलिकति धेरै गुलियो हुन्छ भनेर पिन्च अफ सल्ट हालेर यसलाई चाहिँ अब हामी यस्तो राम्रोसँग मिक्स गर्छौँ। हातले मिक्स गर्नु होला, मेरो चाहिँ नङ भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब अलिकति गाह्रो हुन्छ मिक्स गर्न। म मिक्स गरेर देखाउँछु त कसरी मिक्स गर्ने भनेर। साह्रै गाह्रो गरेर चाहिँ मैले चाहिँ यो मिक्स गरेँ। फाइनली मैले ग्लोभ्स लगाएँ फेरि। सो यो चाहिँ देखाउनै पर्ने भएकोले गर्दाखेरि कतिकोसम्म चाहिँ मिक्स गर्ने भनेर चाहिँ देखाउनको लागि चाहिँ मैले ग्लोभ्स लगाएर हातले देखाउनु पर्ने भयो। जसो यसरी गरेर डल्ला बन्छ नि, यो बनिसकेपछि चाहिँ यो रेडी भयो। सो यसलाई मजाले अझै म हातले गरिहेर्छु एकचोटि फेरि। मैले चाहिँ सुरुमा चाहिँ यसले गरिरहेको थिएँ। सो अब चाहिँ हातले यसरी मजाले, नङ भएकोले गर्दा अप्ठ्यारो भएको थियो नि त, सो यसो गरेर यसरी भइसकेपछि ए भयो। अब यसलाई चाहिँ हामी यसमा चाहिँ हामीले 5 स्पुन जति, 4-5 स्पुन जति मिल्क हालेर यसलाई रेडी गर्ने हो। हाल्ने फर्स्टमा 4-5 स्पुन यसरी हालेको छु मैले अन्दाजी। अनि यसलाई मिक्स गरौँ, कतिको हुन्छ अनि थाहा हुन्छ, गिलो भयो हुनु हुँदैन। सो के बन्दैछ होला गेस गर्दै जानु होला, किनभने मैले यो त भनेको छुइनँ। सो कमेन्ट गर्दै जानु होला है, के चाहिँ बन्छ होला, त्यसले के बनाउन लागेको जस्तो लाग्यो भने चाहिँ प्लिज कमेन्ट बिलो। तपाईँले के गेस गरिराख्नु भएको छ होइन, के बन्न लाग्यो भनेर। एकदमै मिठो चिज बन्दैछ। ल त्यति पनि हिन्ट्स दियो मैले होइन, एकदम मिठो चिज बन्दैछ, कमेन्ट गरिहाल्नु है। मुछेर चाहिँ यतिको पिठो यतिको यस्तो हुनु पर्यो है। यो चाहिँ यसरी यतिको भइसकेपछि चाहिँ यो रेडी भयो अब बनाउनलाई। सो के बनाउँदैछु प्लिज कमेन्ट गर्नुभयो होला नि होइन। सो हेर्नु त है, रेडी भयो। सो हामी यसलाई अब के बनाउँदैछ म देखाउँछु त। हेलो एभ्रिवान, अनि मैले चाहिँ अब आजको फाइनली तपाईँहरूले नाम लेखिसक्नुभयो होला, गेस गर्नुभयो होला, के लेख्नुभयो थाहा भएन। हामी चाहिँ बिस्कुट बनाउन गइरहेको छौँ। यस्तो प्लेट हुन्थ्यो, मैले चाहिँ छ जस्तो लागेको थियो, तर मसँग चाहिँ यस्तोवाला प्लेट मात्रै रहेछ कि। अब यो चाहिँ त्यस्तो राम्रो हुँदैन नि त, अनि यस्तो भाँडा हुन्छ, अनि त्यस पछाडि यसलाई घुमाउने यस्तोवाला हुन्छ नि त, यसमा चाहिँ बनाउन सकिन्थ्यो, तर मसँग प्लेट रहेनछ। सो प्लेट नहुँदाखेरि तपाईँले पनि कसरी बनाउन सकिन्छ त भनेर म आफ्नै स्टाइल दिन पनि सकिन्छ नि त, आफ्नै सेप एन्ड स्टाइल पनि दिन सकिन्छ। सो अब हामी आफ्नै सेप दिएर चाहिँ बनाउँ है त बिस्कुट कस्तो बनाउने भनेर। मैले चाहिँ यो चपिङ बोर्डमा चाहिँ पानीले कालो आएर चाहिँ मैले यसको माथि राखेको छु नि, टाँसिँदैन पनि भनेर सजिलो हुन्छ भनेर होइन। अनि तपाईँहरूसँग त्यो बनाउने अघि देखाएको मैले जस्तो छैन भने यसलाई चाहिँ आफैले आफ्नो सेप दिँदा हुन्छ कि, लाइक अब जस्तो कस्तो स्टाइलको बनाउने हो, होइन? अनि यस्तो गर्ने, होइन? अनि यसलाई साइडबाट पनि गर्ने, साइडबाट पनि गर्ने। अनि अब यसलाई कस्तो स्टाइल बनाउन मन लाग्छ हजुरहरूलाई, त्यस्तै स्टाइलमा। यो मेरो अलिकति नौले गर्दाखेरि गाह्रो भयो। यस्तो डिजाइनको बनाउँदा नि भयो, होइन? अब अरू अरू डिजाइनको बनाएर खाँदा पनि भइहाल्यो।
म सबै बनाउँछु नि डिजाइन डिजाइनको, होइन? तपाईँलाई कस्तो डिजाइन मनपर्छ, त्यस्तै डिजाइन बनाएर खानु होला है।
यस्तो डिजाइनको बनाएँ, किनभने सजिलो नि त सबै। अनि यस्तो डिजाइनको बनाउन पनि सक्नुहुन्छ तपाईँले, राम्रो देख्छ। सो आफूलाई कस्तो डिजाइन, कस्तो स्टाइलको मनपर्छ, त्यस्तै डिजाइनको गर्न सक्नुहुन्छ। मैले बेकिङ पाउडर, अब म यसलाई कुक गर्छ, अनि म अर्को डिजाइनको फेरि बनाउँछ। अब चाहिँ मैले यस्तो डिजाइनको बनाउँछ सबै। अनि let's see कुन नाइस देख्छ भरे पाकेपछि भन्ने हो, होइन? यो चाहिँ मैले यस्तो डिजाइनमा बनाएँ। यो यति चाहिँ मैले यति उब्रेको चाहिँ यस्तो डिजाइनमा बनाएको छु। कुकिज चाहिँ रेडी हुन लागिसक्यो। यस्तो मिठो बास्ना आएको छ नि। ल हेर्नु, बाँकी पनि सबै रेडी भयो। यो चाहिँ यस्तो देखेको छ, कस्तो यमी स्मेल आएको छ, यस्तो नाइस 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 बास्ना आएको छ। यो चाहिँ रेडी भइसक्यो, होइन? अनि अब यसलाई कुल डाउन हुन दिने, अनि त्यस पछाडि क्रन्ची हुन्छ। अब म यसलाई कुल डाउन हुन दियो। अनि त्यस पछाडि मैले चाहिँ अर्को सेपको, यो अगाडिकोपट्टिको चाहिँ अर्को सेपको थियो, हेर्नु त, त्यो पनि कति राम्रो किनेको जस्तै डिजाइनको देखेछ, त्यो पनि नाइस देखेछ। यो पनि हेर्नु त ल। अनि यस्तो क्रन्ची टाक, अनि खाने, यस्तो मिठो टेस्टी भएको छ। तपाईँहरू पनि बनाएर खानु होला, अनि हेल्दी खानु होला। घरमै बनाएर आफूले केटाकेटीलाई दिँदा पनि भयो, मनी सेभ गर्दा पनि भयो। Thank you for watching. More video is coming.